येशूले यी सबै कुरा भनिसक्नु भएपछि भनेको हामीले जुन हिजो हेऱ्यौँ नि मत्ती 25 अध्यायमा, ती कुराहरू भनिसक्नु भएपछि उहाँ चाहिँ अनि चेलाहरू कहाँ आउनुभयो। त्यसपछि के भन्नुभयो भन्दाखेरि तिमीहरूलाई थाहा छ अबको 2 दिनपछि निस्तार चाड आउँदैछ अनि मानिसको पुत्र क्रुसमा टाँगिनलाई पक्राइनेछ। उहाँले फेरि आफ्नो मृत्युको भविष्यवाणी गर्नुभएको छ है। भनेको अब एउटा निस्तार चाड आउँदैछ, त्यहाँ चाहिँ अब के हुन्छ त, मलाई क्रुसमा टाँगेर मार्छ। अब वास्तवमा निस्तार चाडमा एउटा थुमा मारेर बलि गर्ने चलन छ के। थुमा भनेको भेडाको बच्चा, निर्दोष पाठो हुन्छ के त्यस्तो। तर येशूले भन्दै हुनुहुन्छ त्यो दिनको लागि अब म तयारी हुँदैछु, म चाहिँ मर्दैछु है, क्रुसमै टाँगेर म मर्छु भनेर अगाडि नै भनिसक्नुभयो। अनि कैफायाका नामक प्रधान पुजारीहरूको दरबारमा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू भेला भए र तिनीहरूले येशूलाई कसरी छलसित पक्रने र मार्ने भनेर महत्त्व गरे। भनेको येशूले त्यस्तो कडासँग शिक्षा दिँदै गर्दा चाहिँ के भयो भन्दाखेरि अब यहुदीहरूले त्यो सहन सकेन। यहुदीहरू भनेको परमेश्वरमा विश्वास गर्ने जनहरू, बाइबल एकदमै पढ्ने व्यक्तिहरू, बाइबलै उनीहरूबाट आएको। अब उनीहरूलाई के भयो भने येशूले त हामीलाई त एकदमै नराम्रो भन्नुभयो, हामी त सिधै नरकै जान्छ जस्तो कुरा गर्नुभयो, यो त ईश्वरको निन्दा पनि भयो। जो हामी नै चाहिँ परमेश्वरको पुजारीहरू हामी, अनि हामीलाई नै यस्तो नराम्रोसँग भन्ने भनेर उनीहरूलाई रिस उठ्न थाल्यो। किनभने यिनीहरू ढोङ्गी थिए, भित्रभित्र यिनीहरू एकदमै रिसाहा मान्छेहरू थिए, मानिसहरूलाई देखाउनको लागि धर्मकर्म गर्ने काम गर्थे, परमेश्वरदेखि टाढा भएका थिए। हेर्दा चाहिँ परमेश्वरले नै भनेको कुरा गरिरहेको जस्तो देखिन्थ्यो, तर यिनीहरूले देखावटी गर्थे के, तर भित्रभित्र चाहिँ यिनीहरूका अनेक नराम्रा कुराहरूले हृदय भरेर राखेको थियो। अनि कसरी मार्ने भनेर योजना बनाउन थाल्यो कि येशूले त अब यत्तिकै येशूलाई छोड्यो भने त येशूले त मान्छेहरूको अगाडि हाम्रो पुजारीहरूको यहुदीहरूको त बेइज्जतै गर्ने भयो होइन, एकदमै नराम्रो भनेर एकदमै बर्बाद पार्ने भयो। त्यो भएर येशूलाई कसरी हुन्छ मार्नुपर्छ भनेर यिनीहरूले योजना बनाउन थाले। तर अलि ठुला व्यक्तिहरूले के भनेर भने अब निस्तार चाड आइरहेछ, चाडबाडको बेला कहाँ यस्तो गर्नु, निस्तार चाड भनेको त यहुदीहरूको एकदमै ठुलो चाड हो के, त्यहाँ चाहिँ देश विदेशमा छरिएर बसेका मान्छेहरू चाहिँ निस्तार चाडमा चाहिँ आफ्नो घर आउनुपर्छ, यरूशलेमको मन्दिर आउनुपर्छ, घर घरमा भेला हुनुपर्छ। हाम्रो जस्तै नेपालमा दसैँ तिहारको, स्पेसली तिहारमा भन्दा पनि दसैँको बेला जो जता गए पनि, काठमाडौँतिर जता छरिए पनि, कतिजना त विदेशमा भए पनि घरमा आएर ठुला बडाको आशिष थाप्नुपर्छ भन्छन् नि होइन, सबै घरमा आउँछ नि जता जता भए पनि, त्यो दिन चाहिँ आउनै पर्छ भन्ने जस्तो हुन्छ नि। यहुदीहरूको निस्तार चाड त्यस्तो चाड हो जहाँ चाहिँ सबैजना घरमा आउनुपर्छ के। अनि भेला हुँदाखेरि यरूशलेम त भिडभाड हुन्छ, त्यतिखेर यति भिडभाड हुन्छ कि त्यो विदेशतिर बसेका मान्छेहरू पनि निस्तार चाडको लागि भनेर यरूशलेम आएको हुन्छ के, मन्दिर एरियामा। अनि ठुलो भिडभाड हुन्छ। अनि यस्तो भिडभाडमा खैला पैला किन मचाउनु, चाडबाडको बेलामा नगरौँ, चाड सकोस्, निस्तार चाड सकोस्, त्यसपछि अनि समाउला उहाँलाई, अनि त्यसपछि मार्ने हो कि जेलभित्र हाल्ने हो कि गरौँला भनेर रोकियो। 6 देखि 13 सम्म पढ्नुहोस् त कसैले, 6 देखि 13 सम्म पढ्नुहोस्।
हुन्छ सर, नमस्कार सबैलाई, म पढ्छु है त।
नमस्कार।
येशू बेथनियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिंगमरमरको एउटा सिरानीमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँ खाना बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याई। त्यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी? किनकि त्यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबीहरूलाई दिन सकिन्थ्यो। तर येशूले त्यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यसमा नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्, किनकि गरिबहरू तिनीहरूसँग धेरै हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न। तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ।
ओके, अब यहाँ के भयो भने उहाँ चाहिँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा, भनेको एउटा सिमोन कुष्ठरोगी व्यक्ति रहेछ, उहाँको घरमा येशू जानुभएको रहेछ। वास्तवमा अब यो कुष्ठरोगीहरूको घरमा जान मिल्दैन, गुरुहरू छुन पनि मिल्दैन। के हुन्छ भने त्यतिखेर यसको उपचारहरू छैन, अनि कुष्ठरोग चाहिँ फेरि सर्छ, अनि त्यो कारणले गर्दा छुन पाइँदैन के, उसले चलाएको चिजहरू छुन हुँदैन भने हुन्छ, छुट्टै राखिन्छ। अब उहाँ त कुष्ठरोगीलाई पनि छोएर निको पार्ने फेरि अब यहाँ जानुभएको छ। अनि त्यसपछि एउटा स्त्री सिङ्गममरको एउटा सिसीमा चाहिँ, अब यो कस्तो यो सिङ्गममर भन्ने मलाई पनि त्यति थाहा भएन होइन, जस एउटा बोतलमा राखेको हुन्छ होइन, अनि बहुमूल्य अत्तर लिएर आयो। अत्तर भनेको चाहिँ एकदम बास्ना आउने चिज हुन्छ नि होइन, अत्तर हामीले कतिचोटि पर्फ्युम पनि भन्छ, सेन्ट पनि भन्छ, एउटा बास्ना आउने चिज हुन्छ कि त्यतिखेर चाहिँ बडीमा यसरी दल्ने खालको हुन्छ कि लगाउने, त्यो थोरै लगाउँदा पनि एकदमै धेरै बास्ना आउँछ र त्यो महँगो पनि हुन्छ, एकदमै महँगो। त्यस्तो अत्तर लिएर चाहिँ के गर्यो भन्दाखेरि येशू कहाँ आएर चाहिँ, येशू जब खाना खाँदै हुनुहुन्थ्यो, ऊ आएर चाहिँ येशूको शिरमाथि त्यो खनाइरह्यो क्या, त्यो अत्तर, त्यो बास्ना आउने कुरो। यो देखेर चेलाहरूलाई रिस उठ्यो अरे र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी, यस्तो महँगो अत्तर है टाउकोबाट खनाएको छ, त्यो पनि येशूको टाउकोमा। अनि चेलाहरूलाई त रिस उठ्यो, त्यो पक्कै पनि महँगो हुनुपर्छ क्या, त्यो बेच्यो भने धेरै पैसा आउन सक्थ्यो, अथवा त्यो जसले नै किन्छ एकदमै राम्रो हुनुपर्छ त्यो। त्यो भएर चेलाले के भन्छ, चेलाहरूले के को निम्ति यत्रो नोक्सानी, किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा बरु गरिबहरूलाई दिन सकिन्थ्यो। अब दिमाग त लगाएकै होइन, बरु यस्तरी यसोको टाउको मात्र खनाइदिनु भन्दा त बरु यो बेचेको भए त धेरै गरिबहरूलाई पाल्न सकिन्थ्यो। यिनीहरूले किन गरिबहरूलाई पाल्न सकिन्थ्यो भनेर अहिले भने भन्दा हिजो 25 अध्यायमा गरिबहरूको हेरचाह गर भनिरहेको थियो नि, अनि चेलाको दिमागमा त्यो आइरहेको थियो कि ए गरिबहरूको हेरचाह गर्नुपर्ने रहेछ भन्ने आइरहेको थियो। अनि उसलाई दिमागमा त्यही भएछ, किन खेर फाले होइन, जे कुरा नि अब गरिबहरूलाई हेर्नुपर्ने रहेछ, गरिबहरूलाई सहायता गर्नुपर्ने रहेछ भन्ने कुरा आयो दिमागमा। अनि ठ्याक्कै त्यही कुरा उसले बोलिहाल्यो होइन, यस्तो नोक्सानी किन गरेको, यत्रो महँगो अत्तर खनाएर। तर येशूले के भन्नुभयो भन्दाखेरि, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्, किनकि गरिबहरू तिमीहरूसँग सधैँ रहन्छन् हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न। किन तिनले यो अत्तर मेरो शिरमा खनाएर दफनको निम्ति मलाई तयारी गरेका हुन्। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिन्छ। हेर्नु, एकदमै महत्त्वपूर्ण कुरा। पहिलो कुरो के भन्नुभयो भने हरेक कुराको समय छ, हो गरिब दुखीको हेरचाह गर्ने पनि समय छ, तर परमेश्वरको राज्यको निम्ति गर्ने पनि त समय छ। तर अहिले त म यहाँ छु, मेरो लागि तिमीहरूले गर्न सक्छौ, अब केही समयमा म तिमीहरूसँग हुँदिनँ। त्यसपछि गरिब दुखीको हेरचाह त चलिरहन्छ सधैँभरि, त्यो गरिराख्ने त्यो छँदैछ। अहिले यो नारीले जे गरेको छ त्यो चाहिँ अब म मर्नेवाला छु, त्यो भएर अत्तर मलाई खनाएको हो भने हो के। अब हिब्रूहरूको कस्तो हुन्छ भने यहुदीहरूको चलन मरेपछि चाहिँ हाम्रो नेपालमा जस्तो चाहिँ होइन के, त्यहाँ चाहिँ पुरै बास्ना आउने गरी त्यो अत्तर लगाएर त्यो शरीर एकदमै मगमग बास्ना आउने गरी अत्तर लगाइन्छ के। अनि यो स्त्रीले त्यो कसरी जाने हामीलाई थाहा छैन, किनभने अत्तर टाउकोमा खनाउने चिज पनि होइन। त्यो अत्तर त कि येशूलाई तपाईँको लागि उपहार भयो भनेर दिन पनि सक्थ्यो, अथवा त्यो अत्तर उहाँको शरीरको कुनै भागमा लगाइदिन नि सक्थ्यो। तर त्यो अत्तर लगेर उसको टाउकोमाथि, येशूको टाउकोमाथि खनाए, त्यसको मतलब मरेको मान्छेलाई लगाउने चिज हो क्या त्यो। मरेर तयारी गर्नलाई चिहानभित्र हाल्नको लागि टाउकोमा खनाइन्छ क्या। अनि येशूले त्यो कुरालाई स्वीकार गर्नुभयो। फेरि हो सिधा के भन्नुभयो त हेर्नु त, यसले मेरो शिरमा खनाएर दफनको निम्ति मलाई तयारी गरेको हुन्। दफन भनेको अब चिहानमा हाल्नको लागि मलाई तयारी गरेको हुन्, ठिकै गरेको हुन्। अझ यति मात्रै भन्नु भएन, यो उनले जे गरेको छ एकदम बेस्ट कुरा गरेको छ भनेको परमेश्वरको राज्यको लागि अब जे हुनुपर्ने त्यही कुरो गर्यो। तिमीले त त्यो काम गर्न सकेन, तर यी नारीले त थाहा पाइन् म मर्नुपर्छ र क्रुस के अरे चिहानभित्र जानुपर्छ भन्ने कुरो थाहा पाइन्, त्यो भएर मलाई तयारी गरिन्। अब यो कुरा चाहिँ जहाँ जहाँ येशूको सुसमाचार फैलिन्छ यो नारीले गरेको कुरा पनि सम्झनाको लागि गरिन्छ, चर्चा गरिन्छ भन्ने कुरो बोल्नुभयो। नभन्दै आज पनि हामीले यो कुरा पढिरहेछौँ। त्यो घटना मत्तीले नलेख्न पनि सक्थ्यो होला नि त होइन, तर येशूले यहाँ भन्नुभयो यो नारीले जे गरिन् सारा संसारमा जहाँ जहाँ यो सुसमाचार, येशूको सुसमाचार फैलिन्छ, यो नारीले गरेको काम पनि चर्चा हुन्छ भन्नुभएको थियो कि। अनि आज हामीले पनि यो नारीले जे गर्यो ठिक गर्यो भनेको सबै कुराको एउटा समय हुन्छ। गरिब दुखीको हेरचाह गर्ने पनि समय छ, परमेश्वरको राज्यको निम्ति गर्ने पनि समय छ। र येशू उनीहरूसँग अहिले हुनुहुन्थ्यो, 2-3 दिनपछि उहाँ नहुने समय थियो। र नारीले चाहिँ येशू चिहानमा जानु पर्ने नै हो भन्ने कुराको चिन्हको रूपमा पनि उसले शिरमा चाहिँ अत्तर खनाएको थियो भन्ने कुरो चाहिँ हामीले यहाँबाट थाहा पाउँछौँ। अर्को कुरो 14 देखि 16 मै पढ्छु। तब 12 मध्ये एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र भने, यदि मैले उहाँलाई तपाईँहरूको हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहुदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाले। अब यहाँ हेर्नुहोस् त, येशूको 12 चेला, सबैभन्दा नजिकका 12 चेला थिए, अरू पनि थुप्रै थिए, तर नजिकका 12 चेला उहाँले चुन्नुभएका छान्नुभएको 12 चेला थिए। त्यो मध्ये एउटाको नाम चाहिँ यहुदा इस्करियोत भन्ने थियो। अनि यसले त के गरेछ भन्दाखेरि अब यसो सोचेछ, अब येशू त खालि मर्ने कुरा गरेछ, अब मर्छन् नै जस्तो छ। अब अस्तिसम्म सोचेको त येशू मन्त्री हुने होला, राजा हुने होला, हामी मन्त्री हुने होला, के के न पाउँछु भन्ने आशा थियो। अब त यहुदीहरूसँग झगडा गरिरहनु भएको छ, खालि मर्ने कुरा गर्नु भएको छ भनेपछि येशूको पछि लाएर केही पाउला जस्तो छैन, बरु यसो पुजारीहरूले खोजिरहेछ, अनि बरु येशूलाई पक्राइदिनको लागि केही उनीहरूलाई मद्दत गर्यो भने मैले सबै होइन रहस्यका कुराहरू, खाने बस्ने हिँड्ने सबै कुराहरू त मलाई थाहा छ, मैले गएर बरु भन्यो भने मलाई केही दिन्छ कि, बरु यत्रो पछि लाग्यो केही पाइएन भन्ने खालको विचार आएछ। दुष्टले त्यो सोचहरू ल्यायो। त्यसपछि गएर सिधै पुजारीहरू कहाँ गएर सिधा भनेछ, म पक्राइदिन मद्दत गर्छु, ल मलाई के दिने। आफ्नै चेलाले हेर्नु है, टाढाको चेला पनि होइन, 12 चेला मध्येको, सँगै खाने बस्ने शिक्षा लिने, आफ्नै आँखाले देखेको येशूको कस्तो थियो सेवा कार्य भनेर उहाँको अचम्म र आश्चर्य कामहरू सबै देखेको व्यक्ति आफ्नै चेलाले के भनेछ त गएर, अब येशूबाट फाइदा नहुने भयो, बरु पुजारीहरूले केही दिन्छ कि भनेर सिधै भनेछ, ल मलाई के दिनुहुन्छ, म पक्राउन मद्दत गर्छु। र उसलाई 30 चाँदीको सिक्का दिएछ। 30 चाँदीको सिक्का उसले लिएर चाहिँ हिँड्यो। अब येशूलाई पक्राइदिने योजना बनाउन सुरु गर्यो आफ्नै चेला। अब हामी पढ्छौँ अन्तिम भोजको बारेमा। एकजनाले 17 देखि 30 सम्म पढ्नुहोस् त, 17 देखि 30।
सर म पढ्छु सर।
हस् हुन्छ
अब अखमरे रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाडको भोज खाना प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ, तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्नो चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खाना बस्नुभयो। उहाँहरूले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। तब तिनीहरू साह्रै दुखित भए। प्रत्येकले उहाँलाई सोध्नु लागे, प्रभु, के त्यो म हुँ? अनि उहाँले भन्नुभयो, जसले मसँग थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखे बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइदिनेछ। त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो। कहाँसम्म हो सर चाहिँ?
हजुर, तलसम्म, यो 30 सम्म।
तब उहाँलाई पक्राइदिने यहुदाले सोध्यो, गुरुजु, के त्यो म हुँ? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भन्यौ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभएपछि उहाँले त्यो सोच्नुभयो, त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्नो पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी फर्किँदैन, नयाँ गरी पिउँदिन। एउटा भजन गाएपछि उहाँहरू जैतुन डाँडातिर निस्केर जानुभयो।
ओके, यहाँसम्म भयो, यहाँसम्म 30सम्म। अब अखमिरी रोटीको चाड, उनीहरूको चाहिँ यहुदीहरू हिब्रूहरूको फरक फरक खालको चाड हुन्छ के, यो फरक खालको रोटी हुन्छ, त्यो रोटी खाने चाड छुट्टै हुन्छ, निस्तार चाडको भोज खाने तरिका छुट्टै हुन्छ, नयाँ वर्ष मनाउने तरिका छुट्टै हुन्छ। यस्तो विभिन्न चाडहरू हुन्छ, चाडपर्व हामीले पुरानो करारमा हेर्न सक्छौँ। त्यस्तै उनीहरूको एउटा अखमिरी रोटीको एउटा चाड हुन्छ र त्यसको पहिलो दिन चाहिँ चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? अब भोज त खानु पर्यो, निस्तार चाड त आउँदैछ, निस्तार चाडमा त भोज खानुपर्छ। अब उनीहरू त अब कताको कताको जस्तो मान्छे के, मुख्य कसै घर पनि छैन, यत्तिकै डुली हिँड्ने हो, कहिले कहाँ पुग्या हुन्छ कहिले कहाँ पुग्या हुन्छ। तर निस्तार चाड त एउटा आफ्नो घरमा बसेर सबै परिवारसँग बसेर खानुपर्ने हुन्छ। तर चेला र गुरुहरू त सबै फरक फरक घरका थिए, तर यहाँ त एउटै परिवार जसरी हिँडिरहेका थिए। भनेपछि पक्कै पनि निस्तार चाड पनि त सँगै खाने होला नि भन्ने खालको भयो चेलाहरूलाई। त्यसपछि सोधे, कहाँ गर्ने त भोजको प्रबन्ध हामी कहाँ गरौँ त भनेपछि उहाँले भन्नुभयो, सहरमा एकजना मानिसहरू कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्नो चेलाहरूसँग हाम्रो निम्ति तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेशअनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। अब येशूले सिधा भन्नुभयो, एकजना मानिस कहाँ जाऊ सहरमा अनि भन कि गुरुज्यूले हामीलाई पठाउनु भएको हो र हाम्रो गुरुज्यूको समय पनि नजिक नजिक आइसकेको छ, त्यो भएर उहाँले आफ्नो चेलाहरूसँग भोज खान खोज्नु भएको छ, निस्तार चाडको भोज, त्यो भएर तिम्रो घरमा हामीलाई प्रबन्ध गर्न देऊ भनेपछि नभन्दै उसले दियो पनि, ठाउँ पनि तयारी भयो भोज खाने ठाउँ। अनि साँझ भएपछि उहाँ 12 चेलाहरूसँग बस्नुभयो। त्यो धोका दिनेवाला पनि यहीँ छ, 12 चेलाहरूसँग बेलुका खानालाई बस्नुभयो। उहाँहरूले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राउनेवाला छ। अब येशूलाई थाहा भइसक्यो, हुन त यहुदा इस्करियोत लुकेर गएको हो, येशूलाई भनेर त गएको होइन, येशूले देख्ने गरी सुन्ने गरी त ऊ गएर पक्राइदिनको लागि मद्दत गरेको त होइन, तर येशूलाई त थाहा भइसक्यो। अनि उहाँले भन्नुभयो, 12 जना मजाले 12 चेलाहरूसँग येशू मजाले बसेर खाँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, ल तिमीहरूमध्ये एकजनाले चाहिँ मलाई पक्राउनेवाला छ, पक्राउनलाई तिमीहरू तयारी भएर बसेको छ भन्नुभयो। त्यो सुनेर तिनीहरू एकदमै दुखित भए अरे, होइन के चाहिँ हो त यस्तो, यो त अति नै भयो त, आफ्नै गुरुलाई धोका दिने यस्तो नि हुन्छ त भनेर उनीहरू यस्तो दुखित भयो। आफ्नै भित्रका मान्छेले पक्राइदिने पनि काहीँ हुन्छ र भनेर एकदमै दुखित भएर तिनीहरू। त्यसपछि सबैले सोध्न लागे, प्रभु के त्यो म हो? प्रत्येकले भन्न थाले, म हो र प्रभु त्यो, म हो, म हो भनेर सोध्न लागे। अनि उहाँले भन्नुभयो, जसले मैसँग थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखिए बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो। भनेको धोका दिनकै लागि जन्मेको जस्तो भयो भन्ने कुरा के। त्यो मानिस त बरु नजन्मेको भए त हुन्थ्यो, धोकै दिनको लागि जन्मे जस्तो भयो। एउटै थालमा खाएको छ, मेरै सँगै मेरै एउटै थालमा खाएको छ, बरु म त मर्न जाँदा पनि धर्मशास्त्र अनुसारै मर्न गइरहेको छु, तर मार्नको लागि धोका दिएर पक्राउने चाहिँ त्यो त नजन्मेको भए बरु ठिक हुने थियो भन्ने खालको कुरा गर्नुभयो। अब यसको मतलब उसले पक्राइदिएको भए मात्रै पक्रिनेवाला होइन के, उसले नपक्राएको भए पनि येशूलाई त कुनै न कुनै तरिकाबाट पक्राउने नै थियो नि। तर आफ्नै चेलाभित्रकोले परीक्षामा परेको कुराहरू छ के, कन्ट्रोल गर्न नसके, लोभमा परेको, केही पैसा पाएदेखि त केही फाइदा हुन्थ्यो, येशू जसरी नै मरिहाल्नुहुन्छ, अब मैले के पाउँछु र भनेर बरु मै पक्राइदिन्छु, बरु मलाई केही दिन्छ कि भनेर त्यस्तो गरेको। येशूले उसलाई धिक्कार्नुभयो। तब उहाँलाई पक्राइदिने यहुदाले नै सोध्यो, जसले पक्राइदिन खोजेको उसैले सोध्यो रे, गुरुज्यू के त्यो म हुँ भनेर सोध्यो। अनि उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भन्यौ। तिनीहरूले भोज खाइरहेका बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। अब भाँच्नु भएको छ रोटी, तर उहाँले के भन्नुभयो, यो खाऊ, यो मेरो शरीर हो भनेको अब मेरो शरीर तिमीहरूलाई दिँदैछु, म जीवनको रोटी हो पनि भन्नुभएको छ के यूहन्नाको पुस्तकमा। त्यो रोटी अब यो सामान्य रोटी होइन, म आफै अब तिमीहरूको लागि बलिदान हुँदैछु, त्यही भएर खाऊ, यो मेरो शरीरै हो, शरीरै सम्झेर खाऊ। रोटीले शरीरलाई मात्रै बचाउँछ, तर म चाहिँ अब तिमीहरूको आत्मालाई पनि बचाउनेवाला छु, खाऊ, मलाई खानुपर्छ भनेको मलाई ग्रहण गर्नुपर्छ भन्नुभएको के। तब कचौरा पनि लिएर धन्यवाद दिनुभयो र तिनीहरूलाई यसो भनेर भन्नुभयो, तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ करार हो, नयाँ करारको मेरो रगत हो, जो सधैँका निम्ति पापको प्रायश्चितका लागि बगाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म म पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिनँ। एउटा भजन गाएपछि उहाँहरू जैतुनको डाँडातिर निस्किनुभयो। अब त्यसपछि त्यहाँ अङ्गुरको रस हुन्छ, जुस, दाखरस भन्छ। अब त्यो दाखरसलाई चाहिँ के भन्नुभयो भने, यो पनि पिउ तिमी, यो चाहिँ के हो त, मेरो रगत हो भनेको। त्यो रगतै त होइन, त्यो जुस हो, तर अब म तिमीहरूको लागि रगत बगाउनेवाला छु, रगत बगाउँदैछु, म एउटा नयाँ करार स्थापित गर्छु जुन चाहिँ सारा मानिस जातिको निम्ति पापको प्रायश्चितको लागि बगाइनेछ। भने त्यो रगतले पापीहरूको पापलाई पखालिनेछ, अपराधहरू पखालिनेछ। त्यो भएर यो पिउ, भौतिक रूपमा होइन कि त्यसलाई आत्मिक रूपमा खान त अङ्गुरकै जुस पिउने हो, तर येशूको रगतको सम्झनामा गर्ने भन्ने कुरो भयो त्यहाँ। अनि उहाँले अर्को कुरा के जोड्नुभयो भने, म यो अन्तिमचोटि खाँदैछु, अब म अर्कोचोटि कहिले खान्छु रे? जबसम्म म आफ्नो महिमामा आउँदिनँ र पिताको राज्यमा तिमीहरूलाई लगेर फेरि अर्को भोज खान्छु। अब येशूले नखाने रे, कहिले खाने रे? अब एकैचोटि पिताको राज्यमा हामीलाई लगेर मात्रै खाने रे। हेर्नु त, यो चाहिँ अति असल कुरा हो। उहाँले प्रतिज्ञा नै गर्नुभयो, म भोज त अब खान्छु, तर एकैचोटि कहिले खान्छु रे? हामीलाई परमेश्वरको राज्यमा लगेपछि मात्रै म यो खान्छु। भनेपछि अब उहाँ पनि भोज खानलाई पर्खिरहनु भएको छ, हामी पनि पर्खिरहेका छौँ। त्यो भएर हामीले सानो सानो रोटीको टुक्रा लिएर किन खान्छौँ भन्दाखेरि ठुलो भोज खान बाँकी छ भनेर उहाँको शरीरलाई सम्झिनको लागि मात्रै खान्छौँ, उहाँको रगतलाई सम्झिनको लागि मात्रै खान्छौँ, ठुलो भोज खान बाँकी छ भन्ने कुराहरू हो। त्यसपछि उहाँ त्यहाँबाट निस्केर डाँडातिर जानुभयो, जैतुन भन्ने त्यहाँ डाँडा हुन्छ इजरायलमा, त्यतातिर जानुभयो, यरुसलेमको माथितिरतिर। अब पत्रुसको इन्कार हेर्छौँ, 31 देखि 35 सम्म एकजनाले पढ्नुहोस् त।
नमस्कार सरलाई सम्पूर्णलाई, म पढ्छु।
हजुर।
तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने यसो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्। तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि गालीलमा जानेछु। पत्रुसले उहाँलाई जवाफ दिए, तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिल्यै पछि हट्ने छैन। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै राति भाले बास्ने अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने।
भने। ओके, अब येशूले के भन्नुभयो भने डाँडामा गइसकेपछि अब आज राति नै मेरो कारणले तिमीहरू पछि हटिजानेछौ। निस्तार चाडको अघिल्लो दिन हो है, उहाँ भोज खान बस्नुभयो। भोज खाएर चाहिँ उहाँ के गर्नुभयो त? डाँडामा जानुभयो। अनि त्यसपछि चेलाहरूलाई भन्नुभयो, आजै राति अब एकैछिनमा के हुनेवाला छ, मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने शास्त्रमा पहिल्यै लेखिएको छ, म गोठालोलाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछ भनेको मुख्य नाइकेलाई प्रहार गर्नेवाला छु मैले, अनि त्यो सँग आएका भेडाहरू छरपष्ट भाग्नेछन् भनेको छ। कहाँ भनेको छ? जकरियाको पुस्तक 13:7 भनेको रहेछ। तर म मृत्युबाट जीवित भएपछि भनेको फेरि प्रहार गरे पनि मृत्युबाट जीवित हुनेवाला छु, भएपछि तिमीहरूभन्दा अगाडि चाहिँ म गालिल पुग्नेछु, किनकि यरुसलेमबाट गालिल जानुपर्छ। गालिल उहाँको ठाउँ हो, बस्ने ठाउँ हो, उहाँको घर गालिलमा हो। गालिलमा तिमीहरूभन्दा म अगाडि पर्छु, मरेर जीवित भएर म अगाडि आउँछु भनेर भन्नुभयो। तर पत्रुसले भने, पत्रुस एकदमै नजिकको चेला, उसले भने तपाईँको कारणले सबैजना पछि हटे पनि म चाहिँ कहिले पछि हट्दिनँ भनेको होइन, तपाईँको लागि त म ज्यान दिन तयार छु, अहिले यहाँ जेसुकै भए पनि म चाहिँ यहाँबाट भाग्नेवाला छैन, म यहाँ तपाईँलाई छोडेर जानेवाला छैन, तपाईँसँगै मर्नु परे पनि तपाईँसँगै, बाँच्नु परे पनि तपाईँसँगै, म यहाँबाट भाग्दिनँ भनेर खुबै हिम्मत देखाएको छ उसले होइन। तर येशूले उसलाई के भन्नुभयो भन्दाखेरि, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै राति भाले बास्न अघि तिमीले मलाई 3 चोटि इन्कार गर्नेछौ। कति दुःख लाग्दो कुरो। त्यही म तपाईँलाई छोडेर भाग्ने छैन भन्नेले के गर्नेवाला छ रे? 3 चोटिसम्म इन्कार गर्छौ तिमीले, मलाई चिन्दिन भन्छौ, तिमीले चाहिँ झन् सबैभन्दा बढी इन्कार गर्छौ, धेरै ठुलो कुरा नगर तिमीले भनेर। भोलि बिहान हुनुभन्दा अगाडि, भाले बास्ने भनेको बिहान होइन त, झिसमिसेसम्म, त्योभन्दा अगाडि नै अब 3 चोटि तिमीले मलाई इन्कार गर्छौ भन्नुभयो। तर पत्रुसले फेरि भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अनि अरू सबै चेलाहरू पनि त्यही भनेर, हो प्रभु गुरुज्यू, कहाँ हामी इन्कार गर्छौँ तपाईँलाई, हामी मर्नु परे पनि तपाईँसँगै हुन्छौँ, जे पर्ला पर्ला हामी तपाईँसँगै हो, मरे पनि बाँचे पनि हामी यहाँबाट भाग्नेवाला छैन, तपाईँलाई इन्कार गर्ने त त्यो कुरा हुँदै हुँदैन। हेर्नु त सिधै के भनेको छ, मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। चेलाहरूले त्यस्तो भने येशू गुरुज्यूलाई। त्यसपछि के भयो? 36 देखि एकजनाले 45 46सम्म पढ्नुहोस् त, पढ्नुहोस्, 36 देखि 46सम्म पढ्नुहोस् त। खोइ त सुनसान भयो त।
पढ्छु है सर।
ल हजुरले पढ्नुहोस्।
प्रभु येशू गेथशमानी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस, मसँग जागा रह। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेट्टाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपिई हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेट्टाउनुभयो, किनकि तिनीहरूका आँखा खोलिएका थिए, त्यो लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दमा दोहोऱ्याई दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ। मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उठ, जाउँ, हेर, पक्राइदिने नजिकै छ।
अब येशू चाहिँ गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो। एउटा गेतसमनी भन्ने गार्डन छ, गार्डन बगैँचा पार्क जस्तो अहिले पनि छ यरूशलेममा, त्यहाँनिर जानुभयो। त्यसपछि चेलाहरूलाई भन्नुभयो, त्यही रात है, यो सबै एउटै रातको कुरो भइरहेछ है, बिहिबारको दिन हो यो, बिहिबारको दिन यो कुराहरू भइरहेछ। अनि उनीहरूलाई चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। अब चेलाहरूलाई अलिकति तल राखेर उहाँ चाहिँ अलि माथि प्रार्थना गर्न जान्छु, तिमीहरू यहीँ बस्दै गर भनेर एक्लै जानुभयो के। तर उहाँले फेरि के गर्नुभयो भन्दा पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। भनेको अब उहाँलाई पवित्र आत्माले छोड्दै हुनुहुन्थ्यो, भनेको उहाँले आफ्नो सबै कुराहरू पवित्र आत्माले जुन अगुवाई भइरहेको थियो छोड्दै हुनुहुन्थ्यो। अब उहाँ दुःख भोग्न जानुपर्ने अवस्थामा आइरहेको थियो र अब उहाँले दुःख भोग्नै पर्ने थियो, 100% मानवतामा दुःख भोग्नुपर्ने थियो र अब चिन्ह चमत्कार गर्न नपाइने अवस्थामा थियो र उहाँले अब पुरै बलिदानको निम्ति शरीर छोड्नुपर्ने अवस्था आएपछि अब उहाँले दुःखको झन बढी दुःखको महसुसहरू गर्न थाल्नुभयो र त्यो क्रुसमा अब मलाई के हुनेवाला छ भनेर भौतिक शरीरको सोचाइमा उहाँ आइसक्नु भएको थियो। याद गर्नुहोस्, क्रुसमा टाँग्दाखेरि परमेश्वरलाई मारेको होइन है, एउटा मानिसलाई मारेको हो, निर्दोष मान्छेलाई, पवित्र मान्छेलाई, जसले केही पाप गरेको थिएन, 100% मान्छेलाई मारेको हो। परमेश्वर येशू परमेश्वरवालालाई मारेको होइन, येशू मानिसवालालाई मारेको, यो बुझ्नुपर्छ है। अब त्यो भएर मानिसवालालाई मार्दाखेरि चाहिँ पाप बोकेको मानिसलाई मारेको फेरि, अनि त्यो भएर उहाँले अब दुःखको अनुभवहरू गर्न सुरु गर्दै हुनुहुन्थ्यो। त्यही भएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। भनेको उहाँले त्यो हेरिरहनु भएको छ, अब म यस्तो दुःख र कष्ट भएर जानुपर्छ भनेर उहाँलाई त्यो थाहा भइसक्यो कस्तो अब दुःख हुनेवाला छ मलाई भनेर। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रह। भनेको अब मलाई एकदमै गाह्रो महसुस भइसक्यो। हुन्छ नि, के अरे फाँसीमा लान लागे मान्छेलाई पहिल्यै यसलाई फाँसीको सजाय दिने भयो भनेर उसले जब घोषणा सुन्छ अनि हातमा हत्कडी लाएर झुन्डाउने ठाउँमा लान्छ नि, लाँदै गर्दाखेरि अब म मर्दैछु, अब म मर्दैछु भन्ने त्यो कस्तो अनुभव भएको हुन्छ नि, एउटा डरको आत्मा होइन, कस्तो गाह्रो हुन्छ नि। हो येशूलाई पनि त्यो दुःख भएर जानुपर्छ भनेर अब उहाँले परमेश्वरबाट चाहिँ सुख पाउनेवाला थिएन, मिल्दैन, अब चाहिँ मर्नकै लागि दुःख भोग्नकै लागि जानुपर्ने थियो। पहिला जे जति चिन्ह चमत्कारहरू गर्नुभयो सबै कुरा त्यो काम सक्यो, अब चाहिँ यहाँ बलिदान हुन जानुपर्ने थियो। अनि उहाँलाई एकदमै गाह्रो भइरहेको थियो, 100% मानिस अब त्यहाँ कुनै पनि दुःख भोग्नलाई सपोर्ट पाउनेवाला होइन। पिट्दाखेरि उति नै दुख्ने, मान्छेलाई जति पीडा हुन्छ त्यति नै, जति दुखाइ हुन्छ त्यति नै, जति तिर्खा लाग्छ, जति भोक लाग्छ, हरेक कुरा शरीरले भोग्ने कुरा सबै बराबरमा जानेवाला भयो अब। अनि उहाँले भन्नुभयो, म शोकले मरेतुल्य भएको छु, तिमीहरू यहीँ बस र जागा रह। अनि उहाँले अलिक अगाडि गएर लम्पसार परेर प्रार्थना गर्नुभयो। भनेको भुइँमा एकदमै सुतेर जस्तो हुन्छ नि, घुँडा टेकेर त्यसरी उहाँले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरेको चेलाहरूले सुन्ने गरी प्रार्थना गर्नुभयो। यो तिनवटा चेलाले उहाँले के भन्नुभयो, हे मेरा पिता, हुनसक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँको इच्छा पुरा होस्। हो यो हृदय सबैभन्दा मुख्य विषय, यो हृदय हामी कहाँसँग हुनुपर्छ भनेर बताउनलाई उहाँले सुन्ने गरी प्रार्थना गर्नुभयो। उहाँले पितासँग भन्नुभयो, हुनसक्छ भने त्यो हटोस्, यो कचौरा हटोस् भनेको चाहिँ यो दुःख, क्रुसको दुःख छ, यसमा जान नपरोस्, हटोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा चाहिँ पुरा गर्नुहोस् भन्नुभयो। भनेको हामीले हाम्रो इच्छा माग्न पाइन्छ, पिता हुन सक्छन्, यो दिनुस् त्यो दिनुस्, मलाई यस्तो चाहियो, म यस्तो बन्न चाहन्छु भन्न पाइन्छ, तर अन्तिममा के भन्न सक्नुपर्ने रहेछ? तर मेरो इच्छा मात्रै होइन पिता, तपाईँको इच्छा यसमा छ कि छैन, तपाईँको इच्छा पुरा गर्नुहोस्। येशूले पुरै जीवन पितालाई सुम्पिनु भएको हो भन्ने कुरो यहाँ देखाइरहनु भएको छ। म पिताकै लागि आएको हुँ, पिताले भनेअनुसार काम गर्न आएको हुँ। पिता परमेश्वरले जे भन्नुहुन्छ पुत्र परमेश्वरले त्यही गर्नुहुन्छ भन्ने कुरा देखिँदैछ। पुत्र परमेश्वरले आफ्नो इच्छा अनुसार काम गर्ने होइन, पिता परमेश्वर र पुत्र परमेश्वर एउटै हुनुहुन्छ र उहाँहरू एक भएर गर्नुहुन्छ। त्यो भएर पिता परमेश्वरको इच्छा जे हो पुत्र परमेश्वरले त्यही गर्नुहुन्छ, त्यो कुरा यहाँ देखिँदैछ। र उहाँले एउटा सन्तानको हैसियतले, परमेश्वरको सन्तान भएको हैसियतले हाम्रो इच्छाको कुरो गर्न चाहिँ पाइयो, तर हाम्रो पिताको इच्छा चाहिँ खोज्नुपर्ने रहेछ। मलाई यो भएन त्यो भएन भन्न चाहिँ पाइयो, तर अन्तिममा मैले त भने पिता अब यो के कति ठिक हो बेठिक हो म त्यति जान्दिनँ, तपाईँको इच्छा चाहिँ के छ त्यो चाहिँ मेरो जीवनमा पुरा गर्नुहोस् है भन्न सक्ने अवस्थामा पिताकै इच्छा चाहिँ पुरा होस् भन्न सक्ने सन्तान हामी बन्नुपर्ने रहेछ भन्ने कुरो देखिन्छ। तब चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो। चेलाहरू सुतिरहेको रहेछ। अब चेलाहरूलाई थाहा छैन नि त अब पक्रिँदैछ भनेर, येशूलाई त थाहा छ, चेलाहरूलाई थाहा छैन, उनीहरू निदायो। र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भनेको। अब केही समयमा यस्तो समय आउँदैछ परीक्षामा तिमीहरू पनि धेरै परीक्षामा पर्नेवाला छौ। अब समय आइसक्यो, बरु उठ, प्रार्थना गर, पितासँग प्रार्थना गर लगातार, ताकि परीक्षाबाट बच्न सक। किनभने आत्माले तिमीहरू मार्फत काम गर्न तयार हुनुहुन्छ, तिमीहरू शरीरले दिँदैनौ। फेरि दोस्रो पल्ट नि गएर उहाँले प्रार्थना गर्नुभयो अरे, मेरो पिता मैले यो नपिई हुँदैन भने तपाईँको इच्छा पुरा होस्। सिधा गएर भनिदिनु भयो, ठिक छ पिता, यो नपिकन त हुँदै हुँदैन भनेको म क्रुसमा नमरिकन त हुँदै हुँदैन, त्यसो हो भने म मर्न तयार छु, ल अब म तयार भइसकेँ, यो कचौरा मबाट हटाउनु पर्दैन, म पिउँछु पिउँछु अथवा म मर्छु मर्छु, म यसकै लागि आएको हो, तपाईँको इच्छा पुरा गर्न आएको, म पुरा गर्छु गर्छु भनिदिनु भयो। सिधै सुन्ने गरी बोल्दै हुनुहुन्छ है, चेलाहरूले सुन्ने गरी। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेटाउनु भयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। पक्कै पनि रात पर्यो होइन, निन्द्रा लागेको थियो होला, थाकेको थियो होला, चिन्तित पनि थिए। येशूले खालि अब मेरो मर्ने बेला आयो भनिरहनु भएको थियो। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नु भएर गएर फेरि उही शब्दहरू दोहोऱ्याएर तेस्रो पल्ट प्रार्थना गर्नु, तीनचोटिसम्म पिता म तपाईँको इच्छा पुरा गर्न तयार छु, तपाईँको इच्छा पुरा गर्न तयार छु भन्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ, मैले भने सुन्दैनौ? अब एकचोटि आएर भने हो नि त, उठ न प्रार्थना गर भनेर, तर उनीहरू त फेरि सुतिरहेछ। हेर समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूको हात पर्न लागेको छ, उठ जाऊ, हेर पक्रिदिने नजिक छ। अब उहाँले भन्नुभयो आइसक्यो मलाई समाउनलाई, ल उठ, अब समय आइसक्यो, अब मलाई पापीहरूको हातमा सुम्पिनेवाला छ, ल उठ, आइसक्यो भनिदिनु भयो सिधै। उहाँ बोल्दा बोल्दै 12 मध्ये एकजना अर्थात् यहुदा आइपुग्यो। जुन 12 जना मध्ये यहुदा इस्करियोत भन्ने थियो नि, तल छोडेर आउनु भएको थियो, ऊ आइपुग्यो। अनि त्योसँग त मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएको एउटा ठुलो भिड तरबार र लाठीहरू लिएर आइपुगेछ येशूलाई पक्रिन भनेर। पुरै पुजारीहरू, धर्मगुरुहरू अनि एउटा ठुलो भिडै आयो रे येशूलाई समाउनलाई, पक्रिन भनेर। अनि अघि अघि चाहिँ नाइके बनेर चाहिँ येशूकै एउटा चेला यहुदा इस्करियोत आइरहेको रहेछ, आफ्नै चेला। अनि उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो। भनेको यहुदा इस्करियोतले चाहिँ के भनेको रहेछ भने, जुन मानिसलाई म मोही खान्छु भनेको चुम्बन गर्छु तिनी नै हुन्, तिनलाई समात भनेर भनेको रहेछ। अनि तुरुन्त येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम, र त्यसलाई चुम्बन खायो र उहाँलाई चुम्बन खायो। भनेको यहुदा इस्करियोतले येशूलाई गएर चुम्बन गर्यो। अब कतिजना धर्मगुरुहरूले त राम्रोसँग येशूलाई पनि नचिन्ने रहेछ कि अनुहार, किनभने उहाँ एकदमै सामान्य बनेर हिँड्नुहुन्थ्यो। चेलाहरू र येशूसँगै बस्दाखेरि कतिले त पत्याउन गाह्रो पर्थ्यो, येशू चाहिँ कुन चाहिँ हो भनेर सोध्थ्यो अरे। त्यो हामीले अर्को पुस्तकमा पढ्न पाउँछौँ। हेर्दाखेरि उस्ता उस्तै जस्तो देखिने। अनि यहुदा इस्करियोतले चाहिँ चिनाइदिनको लागि चुम्बन गर्यो। अनि येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल, तिमी मलाई पक्राउनको लागि आएको, ल गर भन्नुभयो। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तार गरे। येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरबार झिक्यो र मुख्य पुजारीको दासलाई प्रहार गरेर त्यसको कान छिनाइदियो। येशूको चेलाले के गर्यो भने, अघि अब ठुलो गफ त लागेको थियो, हामी तपाईँलाई छोड्दैनौँ, गाह्रोमा पर्न दिँदैनौँ, मर्नु परे पनि हामी तपाईँसँगै हुन्छौँ भनेर गफ लगाएको थियो। अनि येशूलाई समातेर लान खोज्दा त येशूको चेलाले एकजनाले त तरबार झिकेर त्यो पक्रिदिन खोज्ने अब पुजारीहरूले काममा लाउने नोकरहरू, उसलाई तरबारले प्रहार गरेछ र उसको कानै छिनेछ, धन्न टाउकोतिर लागेर मरेनछ होइन, कान छिनेछ हेर्नु है। तर येशूले आफ्नो चेलालाई भन्नुभयो, तिम्रो तरबार म्यानमा हाल। म्यान भनेको तरबार हाल्ने हुन्छ नि कभर, त्यसमा हाल, किनभने तरबार लिने सबै तरबारले नै नष्ट हुन्छ। तिमी के ठान्छौ, के म आफ्नो पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? तर त्यसो भएदेखि यी कुरा कसरी यसरी हुनैपर्छ भन्ने धर्मशास्त्रमा लेखेका कुरा कसरी पुरा हुने भनेको, तिमी किन तरबार चलाउँछौ? यदि तरबारै चलाउन म आएको भए त म स्वर्गबाट के सेना अहिले बोलाउन सक्दिनँ र? मेरा पिताको सेनाहरू छैन र? म तरबार चलाउन आएको हो र? म तरबार चलाउन आएको होइन भन्नुभयो के। तरबारै चलाउने भए त के हो फाइदा भयो त? तरबार चलाउनेहरू तरबारले नै नष्ट भएर जान्छ। तिमी के ठान्दछौ, के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ भनेको? मेरो पितासँग लाखौँ स्वर्गदूतहरू छन्, अहिले मैले बिन्ती गरेँ भने तुरुन्तै 12 पल्टन आएर सबैलाई भस्म पार्न सक्छन्, तहस नहस पार्न सक्छन्। तर त्यसको लागि म आएको होइन, यहाँ म तरबार चलाउन आएको होइन, म त मर्नकै लागि आएको, धर्मशास्त्रलाई पुरा गर्न आएको। धर्मशास्त्रले भनेको छ म शान्तिका सल्लाहकार, शान्तिका राजकुमार कहलाइनेछु भनेर भनेको छ धर्मशास्त्रले। अनि क्रुसमा टाँगेर मर्नुपर्छ भनेर भनेको छ यशैया 53मा। त्यो पुरा गर्न आएको हो म, तिम्रो तरबार चलाउने होइन, यहाँ तरबार चलाउन आएको होइन म भनेर आफ्नो चेलालाई गाली गर्नुभयो। अनि फेरि येशूले चाहिँ भिडपट्टि फर्केर, त्यो मान्छेहरूपट्टि फर्केर, पक्रन आएको मान्छेपट्टि फर्केर के भन्नुभयो भने, डाकुको विरुद्धमा आए चाहिँ मलाई पक्रन तरबार र लाठीहरू लिएर तिमीहरू किन आयौ? म दिनहुँ मन्दिरमा शिक्षा दिँदै बस्थेँ र तिमीहरूले मलाई पक्रेनौ। तर अगमवक्ताहरूका धर्मशास्त्र पुरा हुन् भनी यी सबै हुन आएका हुन्। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। अब यतिखेर त भागेछ सबै। येशूले के भन्नुभयो भने, होइन, डाँका र चोरलाई पक्रिन आएको जस्तो तिमीहरू किन यति राति हुँदो मलाई पक्रन आएको? न त म डाँका हो, न म चोर हो, न कुनै भागेर हिँड्ने व्यक्ति हो। म त दिनभरि तिमीहरूकै मन्दिरमा थिएँ, तिमीहरूसँगै थिएँ, त्यतिखेर त पक्रेनौ मलाई, केही पनि भनेनौ। अहिले चाहिँ आधा रातमा कोही मान्छेले नदेख्ने समयमा चोर र डाकुलाई पक्रिने जस्तो पो आछौ। ठिक छ, अगमवक्ताहरूले यही नै भनेको थिए, निर्दोषलाई कसरी दुःख दिनेछौ भनेर लेखेकै छ शास्त्रमा, त्यही पुरा हुन् भनेरै यो पुरा हुन आएको हो। आफ्नो काम गर भनेर उहाँ आफूले सुम्पिदिनु भयो सेनाहरूको हातमा। अनि चेलाहरू भागे छोडेर, हामीलाई पनि पक्रिन्छ कि भनेर। अब येशूले त लडाइँ गर्न छोडेर आफैलाई सुम्पिदिनु भयो। त्यो देखेर त ओहो अब त गाह्रो पर्ने रहेछ भनेर चेलाहरू सबै भाग्यो त्यहाँबाट। अचम्मको कुरा, मर्न पनि तयार छु भन्नेहरू भाग्यो त्यहाँबाट। सबै चेलाहरू येशूलाई एक्लै राखेर सबै चेलाहरू अब चाहिँ भागे। येशूलाई पक्रनेहरूले उहाँलाई प्रधान पुजारी कैयाफा कहाँ लगे। त्यहाँ शास्त्रीहरू र धर्मगुरुहरू भेला भएका थिए। त्यही रातमै, एकै रातको कुरा, बिहिबारको कुरा हो, बिहिबार चाहिँ त्यही रातमा लिएर गयो। अनि धर्मगुरुहरू भेला भएका थियो अरे, त्यहाँनिर पर्खेर बसेका थियो कि येशूलाई लिएर आउँछ अनि कुरा गर्नुपर्छ भनेर। तर पत्रुस चाहिँ टाढैबाट प्रधान पुजारीहरूका भवनको आँगनसम्मै उहाँको पछि पछि लाग्यो अरे। भने टाढाबाट भनेको सेनाहरूले चाहिँ नदेख्ने गरी, अब राति हो नि त, अलि पर परबाट हाम्रो गुरुज्यूलाई के गर्ने रहेछ यिनीहरूले, अब के हुने हो भनेर परबाट लुक्दै लुक्दै हेर्दै हेर्दै चाहिँ पछि पछि चाहिँ आइरहेको रहेछ पत्रुस चाहिँ। यही पत्रुसलाई अघि येशूले भन्नुभएको थियो, आजै राति तिमीले मलाई 3 चोटि इन्कार गर्छौ भनेर।
अनि अन्त्यमा के हुने हो सो हेर्नलाई भित्र पसेर पालेहरूसँग बसेर ऊ चाहिँ यसो लुकेर नचिने जस्तो गरेर अब यसुलाई के के गर्दो रहेछ भनेर भित्र पनि गयो जान चाहिँ, तर पालेहरू बस्ने कुनामा चाहिँ बसेर हेर्दै रहेछ पत्रुसले। अब मुख्य पुजारीहरू र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न लागे। कसरी हुन्छ मार्नै पर्छ येशूलाई भनेर लागि परेछ। फेरि रोमीहरू होइन, यहुदीहरू, परमेश्वरको जनहरू, जसको घरमा जन्मेको उनीहरू, जसले बाइबल पढ्छ तिनीहरूले, अन्य जातिले मारेको होइन उहाँलाई, यहुदीहरूले चाहिँ कसरी हुन्छ मार्नुपर्छ। परमेश्वरको व्यवस्था मान्नेहरू, बाइबललाई लिनेहरू, बाइबल पढ्नेहरू, हामी परमेश्वरको सबै आज्ञा पालना गर्छु भन्नेहरूले येशूलाई कसरी मार्ने भनेर अब झुटो गवाही खोज्न लागे कि, किनभने त्यहाँ चाहिँ गवाही चाहिँ एकदमै ठुलो मानिन्छ। अनि गवाही दिनुपर्छ, साक्षी दिनुपर्छ, येशूले यो पनि गरेको थियो, त्यो पनि गरेको थियो, यो भनेको थियो, त्यो भनेको थियो भनेर मार्नकै लागि चाहिने जति अब गवाही चाहिने हुन्छ। त्यहाँ सोध्छ यसलाई मार्नलाई के चाहिँ गल्ती गर्यो रे यसले भनेर न्यायाधीशहरूले सोध्छ। अनि यहाँ भन्नुपर्ने हुन्छ यो यो गल्ती गरेको उसलाई मार्नुपर्छ भनेर। अनि धेरै झुटो गवाही दिनेहरू आए र तिनीहरूले कुनै प्रमाण पाएनन्। भनेको यो नि भनेको थियो, यो नि गरेको थियो भन्न चाहिँ आयो रे, तर त्यसको कुनै प्रमाण चाहिँ भेटेन रे। अनि आखिरमा अन्तिममा चाहिँ दुईजना आएर भने, यस मानिसले म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई निर्माण गर्छु भन्यो भनेर दोष लगायो अरे। भनेको मन्दिर भत्काइदिने धम्की जस्तो दिएको थियो भनेर। यसुले त त्यहाँ के भन्नुभएको थियो भने, यो मलाई नै तिमीहरू, म मन्दिर हो परमेश्वरको, मलाई भत्कायो भने 3 दिनमा म जीवित हुन्छु भनेको, मलाई मार्यो भने म 3 दिनपछि जीवित हुन्छु भनेर अगमबाणी गर्नुभएको थियो। त्यो कुरा तिनीहरूले बुझेन। उनीहरूले चाहिँ यो मन्दिर भत्काइदिन्छु भनेको थियो येशूले भनेर त्यो कुरालाई भ्यालिड गर्यो भनेको त्यो कुराको प्रमाण भयो अरे। उहाँले भन्नुभएकै थियो तिमीहरूले मन्दिर भत्काइदियौ, म 3 दिनपछि यसलाई तयारी गरिदिन्छु भन्नुभएको थियो। भनेको भत्काइदिने मात्रै होइन कि फेरि बनाइदिन्छु 3 दिनमा नि भन्नुभएको थियो कि। त्यो चाहिँ आफ्नै शरीरको बारेमा भन्नुभएको थियो, म मऱ्यो भने मलाई मार्छौ, म 3 दिनपछि जिउँदो हुन्छु भन्नुभएको थियो। तिनीहरूले अलिकति कुरो नबुझ्या हो। तब प्रधान पुजारीहरूले उहाँलाई भने, के तँ केही जवाब दिँदैनस्? यी मानिसहरूले तेरो विरुद्धमा दिएको गवाही के हो? तर येशू चुप रहनुभयो। प्रधान पुजारीहरूले उहाँलाई भने, जीवित परमेश्वरको शपथ खाएर भन्छु, हामीलाई बता, के त परमेश्वरको पुत्र मसीह होस्? येशूले तिनलाई भन्नुभयो। अब प्रधान पुजारीले नै सोधे के उसलाई, ल भन, के त साँच्चै परमेश्वरको पुत्र मसीह होस् त भनेर सोधेपछि येशूले भन्नुभयो, तपाईँले नै भनिहाल्नुभयो, तापनि म तपाईँलाई भन्दछु, अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। प्रष्ट भनिदिनु भयो, परमेश्वरको पुत्र पनि मै हो, मसीह पनि मै हो। अब अहिले त यसरी देख्नु भएको छ, अब चाहिँ कसरी देख्नुहुन्छ तपाईँहरूले मलाई? परमेश्वरको दाहिने हातपट्टि भनेको सबै अधिकार परमेश्वरकै बराबरीमा मै हुन्छु, अनि म पुरै परमेश्वरैको अधिकारमा बादलमा भनेको आकाशमा आउनेछु, त्यो तपाईँले देख्नेवाला छ भनेपछि सिधा म परमेश्वरै हो भन्ने बराबर कुरा गर्नुभयो। परमेश्वरको पुत्र मात्रै होइन कि म परमेश्वर नै हो भन्ने बराबरको उहाँले कुरा गर्नुभयो। त्यसपछि प्रधान पुजारीले आफ्नो लुगा च्यात्यो अरे। भनेको ओहो, यो जस्तो ईश्वर निन्दा, यसले त ईश्वर निन्दा बोल्यो भनेको आफैले आफैलाई ईश्वरै भन्यो। मान्छे भएर आफैले आफैलाई परमेश्वर हो भन्न मिल्दैन, तर येशूले भन्नुभयो अनि निन्दा बोल्यो। यसले कसरी आफैले आफैलाई परमेश्वर हो भन्न सक्छ, परमेश्वरको बराबरी हो भन्न सक्छ? अब हामीलाई अरू केही साक्षी चाहिँदैन, यसलाई मार्नुपर्छ। अनि उसले अझै भन्यो, यसले बोलेको ईश्वर निन्दा सुनिहाल्नु भयो नि होइन सबैजनाले भनेर तपाईँहरूको राय के छ भनेर अरूहरूलाई सोधे। र सबैले के भने भने यो प्राण दण्ड दिनेको योग्य छ भनेको मृत्युदण्ड दिनलाई काफी छ। के कुरोमा कोही मान्छेले म परमेश्वर बराबर हो भन्यो भने उसलाई मार्नुपर्छ। येशूले म परमेश्वर बराबर हो, म परमेश्वर नै हो भन्ने कुराहरू यहाँ भनिदिनु भयो। तब तिनीहरूले उहाँको मुखमा थुके, उहाँलाई मुक्का लगाए र कसै कसैले यसो भन्दै थप्पड पनि लगाए, हे ख्रिस्ट अथवा हे मसीह, अगमबाणी भन्।
तँलाई हिर्काउने को हो भनेको त्यो भिड लाएर जता पाए त्यतैबाट जो पाए त्यसले पिट्न थाल्यो अनि जिस्काउन थाल्यो। ल तँलाई कसले पिटेको भन भन्दै एकदमै पिट्न थाल्यो येशूलाई। अनि उहाँ केही पनि बोल्नु भएन, उहाँले कुनै पनि शब्द फर्काउनु भएन। यशैया 53 अध्यायमा प्रष्ट लेखेको छ कि उहाँ बलिको लागि राखिएको थुमा जस्तै थियो, उहाँमा कुनै पाप छल थिएन, उहाँलाई परमेश्वरबाट हिर्काइएको जस्तो देखिन्थ्यो भनेको छ। भनेको अरूहरूले हेर्दाखेरि यसले परमेश्वरको विरुद्धमा काम गर्यो, त्यही भएर परमेश्वरले यसलाई यस्तो दण्ड दिएको हो भन्ने चाहिँ उनीहरूले सोचिरहेका थिए। उहाँ निर्दोष थुमा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँ प्रष्ट बताइएको छ। र उहाँ निर्दोष थुमा केही बोल्दैन, बलि गर्ने बेला पनि चुपो लाएर बस्छ। आफ्नो अगाडि बलि गर्ने बेलामा जे तयारी गरिन्छ त्यो कुरा हेरेर नि चुपो लागेर बस्छ, भाग्दैन। येशूले चाहिँ यहाँदेखि अब उहाँको कष्टको समय सुरु भयो। त्यही रातमा है, बिहिबारको दिन थियो यो। अनि पत्रुस चाहिँ बाहिर आँगनमा बसेर हेरिरहेका थिए कुराहरू। पत्रुस एकदमै येशूको नजिकको चेला। पत्रुसले येशूलाई एकदमै माया गर्थे, येशूले पनि पत्रुसलाई एकदमै माया गर्नुहुन्थ्यो। पत्रुस जे पनि गर्न तयार छु भनेको थियो। हो, वास्तवमा पत्रुसले गर्न तयारी नै थियो, तर यो हुनुपर्थ्यो, येशूलाई रोक्न मिल्थेन, उहाँ त्यो भएरै जानु पर्थ्यो। अनि एउटा नोकर्नीले पत्रुस कहाँ आएर सोधे, तिमी पनि गालिल निवासी येशूसँग थियौ होइन र भनेपछि पत्रुस डरायो। अब येशूलाई यस्तरी पिटिरहेछ, मलाई पनि पिट्छ कि उसको चेला हो भनेर चाहिँ पत्रुसले के गरे भने, तैँले के भन्दैछस् म जान्दिनँ अथवा म येशूलाई चिन्दिनँ है भनेर इन्कार गरिदियो। येशूले पहिले भन्नुभएको थियो नि होइन, तिमीले मलाई 3 चोटि इन्कार गर्छौ भनेर। अनि यहाँ त्यही भयो, एकचोटि इन्कार गर्यो उसले, है म चिन्दिनँ येशूलाई, है कहाँ के भनेको तैँले, म जान्दिनँ भनेर उसले येशूलाई इन्कार गर्यो। हो म येशूलाई चिन्छु भन्न डरायो। अनि त्यसपछि तिनी त्यहाँबाट बाहिरी दलानमा निस्के। अनि अर्कीले पनि तिनलाई देखे र त्यहाँ भएकाहरूले भने, यो मानिस पनि येशू नासरीसँगै थियो त होइन र भनेर सोध्यो। तिमी पनि येशूसँग, किनकि प्रष्ट चिन्छ कि येशूसँग सबैभन्दा नजिक उभिएर बोल्ने नै पत्रुस हो क्या। अनि मान्छेले चिन्छ। अनि मान्छेले सोध्यो, तिमी पनि येशूसँगै थियो नि होइन र भन्दाखेरि तिनले फेरि शपथै खाएर इन्कार गरे रे, म शपथ खान्छु म ती मानिसलाई चिन्दिनँ, म येशूलाई चिन्दिनँ। शपथ खाएर दोस्रोचोटि फेरि इन्कार गर्यो। अलि बेरपछि त्यहाँ भएकाहरू पनि नजिक पत्रुस कहाँ आएर भने, भनेको भित्रबाट येशूलाई कुटाइ पिटाइ भइरहेको थियो, अनि बाहिर आउँदाखेरि पत्रुसलाई देखेछ। अनि तिनीहरूले पनि भनेछ, साँच्चै तिमी पनि तिनीहरूमध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। भनेको तिमीले के कसो बोल्दै थियौ हामी चिन्छौँ त, तिमी येशूसँगै थियौ, तिमी येशू मध्येका एक हौ भनेपछि पत्रुसले आफैलाई सराप्दै शपथ खान लाग्यो रे। भनेको कस्तो नराम्रो शपथ खान्छ नि झुटो कुरालाई सत्य बनाउन। शपथ खाएर भनेरे म ती मानिसलाई चिन्दै चिन्दिनँ, जस्तै मरिजाउँ म चिन्दिनँ भन्छ नि कतिजनाले, मरिजाउँ मैले बोलेको होइन भनेको आफू मर्नदेखि डर लाग्दैन झुटो बोल्नलाई, त्यस्तो कसम खायो उसले यहाँ। अनि तुरुन्त भाले बास्यो। 3 चोटि उसले इन्कार गर्यो अनि बल्ल भाले बास्यो। येशूले त्यही भन्नुभएको थियो अगाडि, आजै राति तिमीले 3 चोटि इन्कार गर्छौ र बल्ल भाले बास्छ भनेर। नभन्दै ठ्याक्कै त्यही भयो। त्यही रातको कुरो है यो, एकै रात बिहिबारकै कुरा हो। तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद आयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए। वास्तवमा उनले इन्कार गर्न खोजेको थिएन, ऊ एकदमै माया गर्थ्यो येशूलाई, येशूको एकदमै नजिक बसेर खाने, येशूसँगै हिँड्ने, येशूले भन्नुभएको कुरा सबैभन्दा छिटो बुझ्ने चेला पनि पत्रुसै थियो। तर यहाँ बानी येशूले भन्नुभएको अगमबाणीहरू पुरा हुनुपर्ने थियो र यसरी चाहिँ बिहिबारको रात सकिन्छ र येशू उता सभामा हुनुहुन्छ, धेरैले कुटपिट गरिरहेका हुन्छन्।
यसरी चाहिँ मत्ती 26 अध्याय सकिन्छ। हामी भोलि 27 अध्याय हेर्छौँ। अब जम्मा दुईटा अध्याय बाँकी छ हाम्रो मत्तीको, 27 र 28। अनि यो दुई अध्यायमा उहाँ कसरी क्रुससम्म जानुहुन्छ, कसरी उहाँको मृत्यु हुन्छ, कसरी चिहानमा जानुहुन्छ, फेरि चिहानबाट कसरी जीवित भएर उठ्नुहुन्छ, अनि जीवित भएर उठिसकेपछि 40 दिनसम्म चेलाहरूसँग कसरी बस्नुहुन्छ र के के शिक्षा दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ अब बाँकी दुई अध्यायमा। आजलाई यति नै छ। अब तपाईँहरूलाई यो मत्ती 26 अध्यायमा केही प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। एकदमै लामो अध्याय थियो होइन, 75 पदसम्म थियो। तपाईँहरूलाई केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। हामी प्रश्न उत्तरतिर जाउँ। भिडियो तपाईँहरूले भोलि पाउनुहुन्छ।